སྤོས་ཀྱི་འབྱུང་ཞིང་མེ་ཏོག་དང་། ཆོས་དང་གླིང་བཞི་ཉི་ཟླའི་སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ་འབུལ་བ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་ལ་སྤྱོད་པར་ཤོག། ཨིདམ་གུ་རུ་རཏྣ་མཎྜལ་ཀ་ནི་ཡ་ཏ་ཡ་མི། སྣང་སྲིད་རྣམ་དག་རང་བཞིན་ལྷུན་རྫོགས་པའི། བཀྲ་ཤིས་ས་གཞི་ཞིང་ལ་སངས་རྒྱས་ཆོས་དང་དབྱེར་མེད་འཕགས་པའི་ཚོགས། ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། སྒྲོལ་མའི་རྒྱལ་པོ་བརྩེ་ལྡན་དོན་གྲུབ་མགོན། འཇམ་དཔལ་མཁྱེན་པ་ཀུན་ལ་དགོངས་པ་རྒྱ་ཆེན་གྲགས་པ་ཅན། རྣམ་པར་ཐར་པ་དེ་དག་སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་གྲགས་པའི་དཔལ། ཡིད་བཞིན་མཛད་པ་ཆོས་ལ་གྲགས་པ་སྟེ། ཆོས་འཛོམས་བསྟན་པའི་བཀྲ་ཤིས་འཕེལ་འགྱུར་བ།
བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། གླང་པོ་ཆེ་ས་སྟེང་པོ་ཏི་ཅན། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་དཔལ་ས་ཡི་སྙིང་པོ་མགྲིན་པ་རྣམ་པར་བཞད། ནམ་མཁའི་སྙིང་པོ་བཛྲ་སྐུ་མདོག་བཟང་། ཨུཏྤལ་རྡོ་རྗེ་པད་དཀར་ལོ་ཤེལ་ནག། ནམ་མཁའ་ཟླ་བ་ ཕྱག་བྱས་ལས་རྣམས་བཀྲ་ཤིས་དཔལ་གྱི་ཚོགས།
རིན་ཆེན།
བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་འདོད་འཇོ་བཀྲ་ཤིས་སེང་གེ། ཀླུ་བཟང་བུམ་བཟང་ཡིད་འོང་ཀ་མ་ལ། སྙན་གྲགས་གདུགས་དང་འབོ་ཚོགས་དཔལ་བེའུ། མི་ནོར་རྒྱ་ཆེན་དབང་སྒྱུར་འཁོར་ལོ་སྟེ། རིན་ཆེན་
नाना, अलिकति साङ्लो गरेर हालिदिनुहोस् न उसमा, सेवासिनी दाजुकोमा। मगाउँदैछु दाजु, मगाउँदैछु।
མི་ཐུབ་དང་ལྡན་རྒྱལ་པོ་ཡུལ་འཁོར་སྲུང་། འཕགས་སྐྱེས་པོ་དང་ཀླུ་དབང་མི།
རྣམ་ཐོས་སྲས་དེ་ལྷ་རྫས་འཁོར་ལོ་དང་།
པི་ཝང་རལ་གྲི་མཆོད་སྦྱིན་རྒྱལ་མཚན་འཛིན། ས་བཟང་གནས་བཟང་དགེ་ལེགས་བཀྲ་ཤིས་དཔལ། འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་དེང་འདིར་བྱ་བ་བཟང་པོ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས།
བདེ་ལྡན་འབད་པའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་
ཚོགས་པར་ཤོག།
गुरुआमा, तपाईँले पक्रिदिनुहोस् न, तपाईँले पक्रिदिनुहोस् न। घुमाएर गर्नुहोस् है बिचरालाई। होइन, बुझेन, बुझेन। तपाईँ गरिदिनु, म जान्छु नत्र।
के गर्नु?
बोजूलाई घुमाउनु।
ए।
हुन्छ, जुत्ता लगाउँदा जानु। खनेकोमा गर्नुपर्ने, उँभो फर्काएर।
यति जग्गामा गर्दा हुन्छ नि त। चारै दिशा।
बिचरा सक्दैन घोटिन हो। माथि छ। जानु, हामी जानु। भयो होला, होस्।
हाम्रो His Holiness मेफेन जी रिम्पोछे आउनुभयो नाम्चे लाखामा। हाम्रो जति भक्तजनबाट स्वागत जनाइँदैछ।
र जति पनि हाम्रो भारतमा गुम्बाहरू हुनुहुन्छ, उहाँहरूको सबैको तर्फबाट र साथै हाम्रो यहाँ All India Buddhist Forumका प्रेसिडेन्ट साहब यहाँ पाल्नु भएको छ र साथै हाम्रो यहाँ गुम्बाका प्रमुख गुरु उपस्थितिमा र साथै हाम्रो मणिपा सङ्घ संस्था र यहाँका जति पनि आदरणीय धर्म सङ्घ संस्था सबै पाल्नु भएको छ, उहाँहरू सबैको उपस्थितिमा र आमालाई यस जग्गा दान गर्नुभएकोमा तपाईँको जीवनकालमा मात्र नभएर अनात्मकालसम्म तपाईँको अनि सम्पूर्ण परिवार बोधिसत्व ज्ञान प्राप्त होस् भनेर म हजुरलाई यो खादा हाम्रो एउटा बौद्ध धर्मको परम्परा कस्टम हो र यो खादा अर्पण गर्न चाहन्छु, छोरीलाई खादा अर्पण गर्न चाहन्छु। र साथै यो ठाउँमा एउटा भगवान बुद्ध शाक्यमुनिको धर्म प्रचार प्रसार होस् र यो धर्मबाट गुम्बा केन्द्र नवनिर्माणबाट सम्पूर्ण सङ्घ संस्था र हाम्रो यहाँ जिल्ला पश्चिम बङ्गाल र साथै हाम्रो भारतका जति पनि जिल्लाहरूमा विश्व जगतमा भगवान बुद्धको धर्म प्रचार प्रसार होस् र साथै अब यो गुम्बालाई भोलिको दिनमा नवनिर्माणमा पुग आपुग अझै जग्गा साँघुरो होला र यो आमाको जग्गा एकदम सुनसान ध्यान गर्ने खालको ठाउँ छ। मलाई असाध्यै मन पर्यो। यो एउटा मेडिटेसन गर्ने रिट्रिट सेन्टर हुने लायकको छ यो ठाउँ र स्वच्छ हावा, सुन्दर। र यसरी नै भोलिको दिनमा आए दिनमा नवनिर्माण गर्दै पुग आपुग अझै पनि होला जस्तो छ। र यसको निम्ति अझै पनि अलिकति फराकिलो ठाउँ, किनभने लामा गुरुहरू एकैजना गुफा बस्नुहुन्न, 13 जना, 14 जना गुफा बस्नुहुन्छ। र हाम्रो बौद्ध धर्मको हीनयान, महायान, वज्रयान, तन्त्रयानको चार यानको जति पनि सबभन्दा ठुलो अध्ययन भनेको गुफा हो, मेडिटेसन हो। र यो एउटा रिट्रिट सेन्टर त्यसरी नै भविष्यमा हुने मेरो गर्दा अलिक 3 वर्ष एउटै ठाउँमा बस्दा साँघुरो हुन्छ र अब उहाँलाई पनि स्वास्थ्य अलिकति यसो हिँडडुल गर्ने सुविधा र होस् र त्यसमा पुग आपुग अझै पनि जग्गाहरू अलिकति आमाले फेरि पनि भविष्यमा विचार गरिदिनुहोस्, छोरीले पनि विचार गरिदिनुहोस् भनेर म नम्र निवेदन साथ आज तपाईँहरूलाई टासी देलेक, फेगुला, खाम्रिमो सबैलाई टासी देलेक। छोरीलाई पनि, म्याडमलाई त्यसरी नै यो पुण्य सञ्चय गर्नुभएकोमा धेरै धेरै आशीर्वाद, हामी सबैको आशीर्वादमा छ। टासी देलेक। र जति पनि हाम्रो भारतमा गुम्बाहरू हुनुहुन्छ, उहाँहरूको सबैको तर्फबाट र साथै हाम्रो यहाँ All India Buddhist Forumका प्रेसिडेन्ट साहब यहाँ पाल्नु भएको छ र साथै हाम्रो यहाँ गुम्बाका प्रमुख गुरु उपस्थितिमा र साथै हाम्रो मणिपा सङ्घ संस्था र यहाँका जति पनि आदरणीय धर्म सङ्घ संस्था सबै पाल्नु भएको छ। उहाँहरू सबैको उपस्थितिमा र आमालाई यस जग्गा दान गर्नुभएकोमा तपाईँको जीवनकालमा मात्रै नभएर अनात्मकालसम्म तपाईँको अनि सम्पूर्ण परिवार बोधिसत्व ज्ञान प्राप्त होस् भनेर म हजुरलाई यो खादा हाम्रो एउटा बौद्ध धर्मको परम्परा कस्टम हो र यो खादा अर्पण गर्न चाहन्छु, छोरीलाई खादा अर्पण गर्न चाहन्छु। र साथै यो ठाउँमा एउटा भगवान् बुद्ध शाक्यमुनिको धर्म प्रचार प्रसार होस् र यो धर्मबाट गुम्बा केन्द्र नवनिर्माणबाट सम्पूर्ण सङ्घ संस्था र हाम्रो यहाँ जिल्ला पश्चिम बङ्गाल र साथै हाम्रो भारतका जति पनि जिल्लाहरूमा विश्व जगतमा भगवान् बुद्धको धर्म प्रचार प्रसार होस्। र साथै अब यो गुम्बालाई भोलिको दिनमा नवनिर्माणमा पुग आपुग अझै जग्गा साँघुरो होला र यो आमाको जग्गा एकदम सुनसान ध्यान गर्ने खालको ठाउँ छ। मलाई असाध्यै मन पर्यो। यो एउटा मेडिटेसन गर्ने रिट्रिट सेन्टर हुने लायकको छ यो ठाउँ र स्वच्छ हावा सुन्दर र यसरी नै भोलिको दिनमा आए दिनमा नवनिर्माण गर्दै पुग आपुग अझै पनि होला जस्तो छ। र यसको निम्ति अझै पनि अलिकति फराकिलो ठाउँ, किनभने लामा गुरुहरू एकैजना गुफा बस्नुहुन्न, 13 जना, 14 जना गुफा बस्नुहुन्छ। र हाम्रो बौद्ध धर्मको हीनयान, महायान, वज्रयान, तन्त्रयानको चार यानको जति पनि सबभन्दा ठुलो अध्ययन भनेको गुफा हो, मेडिटेसन हो। र यो एउटा रिट्रिट सेन्टर त्यसरी नै भविष्यमा हुने मेरो